अहिले चाहिँ नि त्यो रुनुभन्दा पनि हाँस्नु निको हो क्या।
ल बिदाबारी हो नि त अब।
एकदम एकदम बिस्तारै एकदम बिस्तारै है, बाबा है भनेर बेलुका एयरपोर्ट पुऱ्याउनु जान्छु।
ल है ल है ल है ल बिदाबारी अब। विनय सरको त आँखामा आँसु पो देख्न थाल्यो क्या अहिले नै, होइन?
सुरज सर होइन सर, सधैँको लागि होइन नि त।
उहाँको त्यो इच्छा नै हो कि उहाँसँग काम गरिरहेको आफ्नै घर परिवारको मान्छे यता ठाउँमा पुग्यो भने त्योभन्दा ठुलो इच्छा उहाँको केही पनि छैन।
ए
सधैँ उहाँले भन्ने गर्नुहुन्थ्यो कि सायद त्यही भएर पनि उहाँले धेरैजनालाई आफ्नो बनाउने प्रयास गर्नुभयो है।
हुन्छ, शुभयात्रा भन्न चाहन्छु।
सायद त्यही भएर पनि उहाँ एकदम खुसी हुनुहुन्छ आज।
धेरै लामो नै भइसकेछ कुराकानी।
म खुसी छु, एकदम खुसी छु, किनकि धेरैलाई माथि पुऱ्याइयो, धेरैले ठाउँमा पुऱ्याइयो, धेरैलाई विदेश गए, संस्थाको नाम माथि गएर संस्थाको नामबाट धेरैलाई माथि हामीले हौसला दियौँ, मैले धेरैलाई पठाएँ।
खुसी हुनुहुन्छ नि? साँच्चै हो नि? 100% हो नि? ल ठिक।
कोही त्यो गएर फर्केपछि एकपल्ट फर्के पनि छैन, के गर्दैछ पनि छैन, कोही त उतै लुकेर बसेका छन् रे कहिले काहीँ भन्नुहुन्छ होइन। अब त्यो उनले त कमसेकम मेरो श्रीमती हुन्, उनले त मलाई हौसला दिएर यो कामको लागि म छु भनेर भनेका छन्। हामी फेरि पनि नेपालको झन्डा बोकेर तिमीलाई एयरपोर्टमा लिन आउँछौँ। सबैजना अवश्य पनि खुसी हुनुहुन्छ र
अलिकति परिवर्तन भएका छन् कि अलिक बुझ्ने भएको छन् कि के छ?
धेरै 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 परिवर्तन भयो भने तपाईँले चियाको कुरा निकाल्नु हो, छोको चिया पनि खान्दैनन्, छोको ग्लासमा चिया खान्दैनन्। पसल ती छ, ती बाहरू अहिले पनि छन्, बुढा हुनुभएको छ, तपाईँ लास्ट धर्मात्मा मान्छेहरू छन्, फेरि धेरै पशुपति पुगेर 7 बजी त यहाँ आइसक्छ। ती मान्छेहरूले त्यस्तो भन्नुहुन्थ्यो, मैले मानिरहेको मान्छे, तर मलाई कसले के भन्छ त्यो जाँदैन, म कहिले पनि जान्न क्या। कसले के भन्छ, कसले के सोचिरहेको होला, कसले के भनिरहेछ, कसले के गरिरहेछ, कसले कसरी खुट्टा तानिरहेछ, कसले हावामा उडाइरहेछ कि के, म कहिले पनि त्यो सोच्दै सोचिनँ। मेरो डिसिजन त्यहाँनिर छ होइन। पानी परोस्, झरी आओस्, बादल लागोस्, पैसा होस्, पैसा नहोस्, भोक होस्, लुगा च्यात्या होस्, राम्रो होस्, म काममा निस्किने हो होइन। हिँडिसकेपछि म बिहानै निस्केँ, अहिले त अझ छोरी भइन् म निस्किनु भएको छैन। बिहान निस्केपछि म टक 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 बिहानको एउटा काम सर्काउने, भेटघाट गर्ने यताउति, त्यहाँबाट त्यहाँ पुग्ने, त्यहाँ बेलुकै बेलुका 12, 1, 2 बज्थ्यो घर आउँदाखेरि, त्यसरी हिँड्थेँ। तर कहिले पनि जहाँ गएर बसेँ, जहाँ गएर भनौँ बिहान घरबाट चाहिँ निस्किसकेपछि म संस्थाकै काम थियो, बेसारा व्यवहार यसैकैतिर अलमल अलमल यिनीहरूकैतिर हिँड्थेँ। त्यो हिसाबले पनि मलाई काम गर्न सहज भयो, मनदेखि नै त्यो के अरे गरेको काम एउटा काम कर्म भएर पनि होला। अनि अहिले चाहिँ नि त्यो बेलामा जुन असहज वातावरण थियो, म आफ्नो काममा निस्केपछि मलाई गाउँमा को पहिलो गयो, को कसले बिहा गर्यो, अनि कसको घरमा को बिरामी छ होइन, त्यो मलाई बालै हुँदैन, अहिले पनि हुँदैन त्यो चाहिँ। अब कसैले समस्या छ आफूलाई परेको बेला चाहिँ नि काहीँ पनि भन्न जाने गरेको छैन मैले। 16 वर्षसम्म भात नखाइकन यार सर यही घरभित्र 3 वर्ष त लास्ट 3 इयर्स त खतमै हो नि सर। म त घर यही हो, आँगन यही हो, जन्मिया घर, घर छोडेर जाउँ कहाँ जाउँ होइन, दायाँ बायाँको को पनि छैन, त्यस्तो भएको त बेसारा म। अनि त्यो अवस्था हुँदाखेरि पनि मैले पड्का कसेर बसेँ, बरु अलिकति माथि गएर साथीभाइहरूलाई ए अलिकति चिउरा किन्दैन यार भनेर भने होइन, भोक लागेको छ यार, म त्यो चिया धेरै खायो भनेदेखि चाहिँ भोक मेटिँदो रहेछ, चिया स्या डङ डङ खाइदिन्थेँ होइन। अनि त्यो धेरै दुःखका कुराहरू छन्। त्यो पनि त्यस्तो हुँदाखेरि पनि मैले होइन एक टुक्रो खेत छ बेचेर व्यापारै गर्छु जस्तो कहिले पनि लागेन होइन। व्यापार गरौँ, एउटा नयाँ घर बनाउँ, अलिकति एक बारको जुनीमा होइन के नै छ र मरेर उ गर्नु भन्ने खालको कहिले पनि आएन क्या सोच। यो गर्ने हो पक्क यही ठाउँमा मलाई विदेश जानु पनि कतिले बोलाउनु भएको थियो होइन, हामी बोलाउँछौँ आइज ट्राई गर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ यही ठाउँमा म हिजो सक्सेस भएको मान्छे, एउटा रेडियोमा बोल्ने विनयजङ बस्नेत, श्यामबहादुर बस्नेतको छोरो, यतिसम्म पढेको यहाँ त्यहाँ हुन्थ्यो नि त। त्यही ठाउँमा फेरि यही हेर्दा यही आँखा अगाडि यही गाउँ हो नि त सर, यही ठाउँ, यही समाज, यही आफन्त, यही इष्टमित्र, यही गाउँले दाजुभाइ, यिनीहरूकै अगाडि फेरि सडकमा पुग्यो अब। त्यही भएर एउटा आत्माले के भन्थ्यो भनेदेखि तँ यहीँ नै राम्रो भए थिइस्, राम्रो थिइस्, यहीँ नै व्यापारी भइस्, यहीँ बेसहारा भइस्, यहीँ खान नपाउने भइस्, तेरो आफ्नै कारण गल्ती त मेरो हो नि त। त्यही भएर तँ विदेश जाने होइन, यहीँ नै गर्ने हो, यहीँ नै गरेर देखाउनुपर्छ। विदेश गएर चाहिँ नि 1-2 वर्ष बसेर आएर चाहिँ नि होइन, तैँले आएर ए विदेश गएको थियो अलिकति कमाएर ल्यायो होला यहाँ गऱ्यो भनेर भन्लान्। त्यही भएर चाहिँ नि यहीँ नै बस्ने हो, यहीँ नै सङ्घर्ष गर्ने हो, यहीँ स्ट्रगल गर्ने हो, यहीँ खुसी हुने हो, दुःखमा पनि खुसी हुने हो भनेर एउटा मनले मलाई अर्को मनलाई सम्झाउँथ्यो। अनि म त्यही सम्झिन्थेँ, आफूले आफूलाई माया गर्थेँ, आफूले आफूलाई आफू आफैसँग रिसाउँथेँ, आफू आफैसँग मुरमुरियो, आफू आफैसँग खुसी भइदियो, आफै रमाइलो र आनन्द मान्दै हिँड्थ्यो होइन। आफ्नो कर्म चाहिँ त्यसरी छोडिनँ मैले। अनि अहिले चाहिँ दिनमा चाहिँ सहज छ सर, सहज छ। अब जसरी पूजा भइन् अनि अरू धेरैजना थपिनु भएको छ, मलाई सहयोग गर्ने सहयोगी हातहरू भनौँ न धेरै नभए पनि फाटोफुट्टो हामीले त्यो लास चलाउनुकै लागि अब के गर्नु त भन्नु परेको छैन। सुनिल शर्मा दाइको नाम लिन चाहन्छु होइन, उहाँले 100वटा लासको लागि भनेर चाहिँ अहिले पनि मान्छे पठाइदिनुहुन्छ। लास भयो कि उहाँले लगभग सुनिल सरले चाहिँ नि त्यो सम्बोधन त्यसरी भएको थियो।
मान्छे पठाइदिनुहुन्छ सुनिल सरले।
अनि फोन गर्ने बित्तिकै अब सुनिल शर्मा, डाक्टर सुनिल शर्मा केएमसी, म उहाँलाई सदैव गर्छु।
तपाईँले सुनिल शर्माजीको नाम लिइहाल्नुभयो होइन, माननीय हुनुहुन्छ यतिखेर होइन, उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? प्राय सबै ठाउँमा सहयोग गरेको पनि देख्छु दुखी बिरिबहरूलाई होइन,
ग्रेट मान्छे, ग्रेट मान्छे सुनिल शर्मा साँच्चीकै ग्रेट मान्छे हो। माननीय लेभलमा पुगेर एउटा व्यक्तिले जसरी जनताको सेवा गरिरहेछ नि, सबैले जनताको सेवा गरिरहेको छु भन्छन् होइन, तर उनले देखेको छैन कहाँ गर्नु हो त्यो, उनीहरूको त्यो गफा चाहिँ भाषणमा देखिने हो।
तर देखिएको छैन अरूले, तर उहाँको त देखिएको छ क्या।
तर उहाँले चाहिँ नि अब उहाँको अस्पताल भएर हो कि अथवा गाउँघरमै पुगेर हेर्नुहोस् त जुम्लाका मान्छेहरूलाई होइन, जुम्लाका मान्छेहरूलाई जुम्लाकै मान्ने मै हो, देशै मेरो हो, मै बनाउँछु देश भनेर हिँडिरहेछ होइन, सब मेरा हुन्, देशको जनतै मेरा हुन् भनेर हिँडिरहेछ। जुम्लाका मान्छेहरू उपचार नपाएर, औषधि नपाएर त्यो चाहिँ नि आएर तिनको चाहिँ नि त्यो व्हाइट हाउस भन्छन्, उनको चाहिँ नि केएमसी अस्पतालभन्दा यतापट्टि एउटा उनको बेग्लै एउटा च्याम्बर छ, त्यहाँ उसको भेटघाट गर्ने मान्छेहरू भेट्ने। त्यहाँ गयो भनेदेखि त्यो प्रत्येक दिन उनी त्यहाँ भएको बेलामा सयौँजना मान्छेहरू आइरहेको हुन्छ, दुःखी गरिब त्यो समस्या भनौँ औषधि उपचार उहाँले गरिदिनु भएको छ। अब भेट्न पाएसम्म, उहाँको जानकारीमा आएसम्म, उहाँले देखेसम्मका व्यक्तिहरूलाई उहाँले शिक्षामा भनौँ न के अरे उपचार, विशेष गरी त्यो उपचार पढ्नै नपाएका व्यक्तिहरूलाई पढाइदिनु भएको छ। क्याम्पसमा पनि उहाँको त्यो मेडिकल फिल्डबाट होइन त्यो धेरै गरिदिनु भएको छ।
मैले उठाएको थिएँ दुईवटा विषय थियो होइन, दुईवटा सब्जेक्ट भनौँ न, हामी चाहिँ सब्जेक्ट भन्ने गरेको छौँ। दुईजना हुनुहुन्थ्यो, छुट्टा छुट्टै है यो केस चाहिँ। फेरि बिरामी हुनुहुन्थ्यो, उहाँको आर्थिक अवस्था एकदम नाजुक भएको कारणले मलाई सुनिल सरको नम्बर चाहिएको थियो। फेरि बिचमा मैले कहाँ कहाँ कता कताबाट नम्बर चाहिँ पाएँ। उहाँसँग मैले फर्स्ट टाइम कुरा गर्दा नि उहाँले यति पोजिटिभ हुनुभयो कि हुन्छ भनेर तपाईँले ल्याउनुहोस् न, हामीले गर्ने सहयोग हामी गर्छौँ भन्नुभयो, तर एक रुपियाँ नलिकन उहाँले उपचार गरिदिनु भयो कि त्यो बिरामी।
वास्तविक कुरा हो।
सेवाको भावनामा नाइ कहिले पनि आउँदैन उहाँको मुखबाट।
आएर पशुपतिमा पनि हेर्ने बित्तिकै उहाँ मभन्दा लास्ट लिएर आउनुभन्दा आधा घन्टा अगाडि पुग्नु भएको रहेछ। ल आउनुहोस् आज म पनि आउँछु भन्नुभयो, कुराको पहिलेदेखि भएको थियो। अनि उहाँ चाहिँ असाध्यै पोजिटिभ हो सामाजिक सेवामा, अनि यो हामीले गर्नुपर्ने कर्म कर्तव्य हो भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि एक आधा घन्टा अगाडि सबै बुझ्नुपर्छ क्या उहाँले, यहाँ कति पैसा तिर्नुपर्छ, दाउरा कहाँको लागि प्रयोग हुन्छ, दाउरामा जलाउन कति लाग्छ, यहाँ बिनयले कति खर्च गर्छ, अनि व्यवहारिकको लागि निःशुल्क छ कि छैन, के के छ त सुविधा भन्दाखेरि सबै बुझ्नुपर्छ। अनि उहाँले त्यो कुरा चाहिँ उहाँको मनमा परेछ क्या, उहाँ सबै आफै गरेर बुझ्नुभयो नि त त्यहाँ यताउति घाटसाट। अनि त्यो दाउरामा पनि उतापट्टि पनि त्यहाँ त्यो दाउराहरू बेच्दाखेरि ठेकदारले गर्दो रहेछन्। अनि के बिनयले चाहिँ आएर पैसा नतिरिकन लासै भित्र लाउनु पाउँदैन, त्यो स्टाफले भन्नुभयो। हामी त स्टाफ हो हजुर, हाम्रो त खल्तीबाट काट्छ, एक दिन ढिला भयो भने होइन। त्यही भएर चाहिँ उहाँले ल्याउनुहुन्छ। अब त्यही भएर हामीले बिल काटिदिने हो, हामीलाई क्षेत्रीय विकास कोषबाट भनेकै त्यही छ, लास आएपछि बिल काट्नु, व्यापारी चाहिँ सेवारी चाहिँ बिनै हामीलाई थाहा छैन, आउनु बिल काटेपछि बिलमा कटाएर के अरे त्यो बिल काटेर पैसा लिएपछि बिल दिएपछि मात्रै अनि त्यो लासभित्र राख्नु, जुनसुकै लास पनि त्यही हो।
कति लाग्दो रहेछ एउटाको?
एउटाको त्यहाँ तिर्नु पर्ने चाहिँ नि 4000, र त्यहाँ सब्बान यताउति सबै चिजहरू गर्दाखेरि त्यो खट सट किन्नुपर्छ, सबै गर्दा 7000 जति लाग्छ, 7000 जति लाग्छ।
7,000।
अनि अब त्यहाँ चाहिँ नि मेन लासकै लागि चाहिँ 4000 मात्रै हो, तर लास त्यही लास लगेर राख्दैन, लासमा त जल्दैन, त्यहाँ खटहरू चाहिन्छ, सब्बान चाहियो, अरू कात्रो कपडाहरू चाहियो होइन, सबै चिजहरू गर्दाखेरि चाहिँ 7000 रुपियाँ आउँछ।
कात्रो प्लास्टिक चाहिन्छ।
किनकि उतापट्टि दाउरामा गऱ्यो भनेदेखि चाहिँ नि 17-18 हजार रुपियाँ लाग्छ एउटा लासको।
एकजना बराबर एकजनाको लास्टको।
सुन्दा त्यो पनि बुझ्नुभएछ क्या। अनि पहिला त यतैपट्टि गर्थ्यो, लासहरू धेरै धेरै भएर चाहिँ बिनयले अहिले उतैपट्टि गरिरहेको छ। उसलाई यहाँ गर्दाखेरि पनि पैसै तिर्थ्यो बिचरा, कहिलेकाहीँ पैसा भएन भने हाम्रो यो बाइक साइक पनि नराख्दैछ नि बन्द कि बाइक क्यामेरा स्यामेरा यति नभइकन त हामी कमसेकम माथि हामीले चाहिँ हिसाब बुझाउँदाखेरि यो मान्छेको पैसा पुगेन, अनि त्यही भएर चाहिँ यो मान्छे फलानु हो, अनि उसको सामान हामीले राखेका छौँ, बाइकै तल छ, साँचो यहाँ छ, अथवा क्यामेरै लिएर राखेका छौँ, अथवा सिक्री लिएर राखेका छौँ, त्यो परेको छ क्या त्यो पशुपतिमा थाहा सबैलाई थाहा छ। अनि त्यही भएर चाहिँ उसले यो लिन आउँदाखेरि चाहिँ पैसा लिएर आउँछु भनेको छ, यो यति हिसाब मिलान बापत यति यो सामान राखेको छौँ भनेर उनीहरूले देखाउनको लागि बिचरा कर्मचारीहरूले। अनि क्षेत्र विकास कोषले गर्नुपर्ने हो। क्षेत्र विकास मैले भन्दा भने तपाईँको अझ पनि तपाईँको यो चर्चित मिडियाबाट भन्छु, यहाँ त चुल्ठे मुन्द्रे जगल्टे पावरवाला नातेदार मन्त्रीको फलानु यहाँ म यहाँ ऊ भन्ने व्यक्तिहरूलाई निःशुल्क हुन्छ होइन। वास्तविक बेसहारा, वास्तविक व्यवहारी से वास्तविक कोही पनि नभएका मान्छे, वास्तविक व्यक्तिहरूलाई चाहिँ त्यहाँ निःशुल्क हुँदैन सर होइन। अनि त्यहाँ चाहिँ नि ती वास्तविक व्यक्तिहरूलाई त्यो साँच्चैकै समस्यामा परेका, आर्थिक अवस्था कमजोर भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि त्यहाँ साँच्चैकै अन्याय नै भएको छ।
तपाईँले यो कुरो अन्याय
त्यहाँ हेर्नुहोस् न, एकपल्ट एउटा सानो दुईजना बच्चा बच्चीको चाहिँ नि त्यो लास कान्तिपुर पत्रिकामा आयो, अनेक भयो। अस्ति पनि त्यहाँ हाम्रो नरोत्तम दाइले गरिदिनु भयो, के के भयो। त्यहाँ बिच बिचमा त्यस्ता मान्छे आयो, पैसा नभइकन लास जल्दैन क्या त्यहाँ, पैसा नभइकन पशुपतिमा नगए पनि हुन्छ है।
जल्दै जल्दैन है।
अह लास कुहिन्छ, बालै छैन, हेरेर बस्छन् ठुलो ठुलो स्टाफहरू सबैजना, के गर्ने? उनीहरू माथि कोषबाट खटाएको हो, कोषबाट खटाएपछि कोषले पैसा लियो भन्छ, पैसा दियो भने छैन। त्यो छ यहाँ मानवता के गर्ने, त्यस्तै छ, उहाँहरूको पनि समस्या होला।
अब म अलिकति
तर अर्को कुरो चाहिँ गर्न लाग्यो, चुल्ठी मूल्य जगल्टे पावरदार दायाँ बायाँ चाहिँ यताउति गरेर आउनेहरूको चाहिँ अलिक पावर भएको मान्छेको चाहिँ निःशुल्क, व्यवहारीहरूलाई बेसाराहरूलाई आर्थिक अवस्था कमजोर भएकोलाई छैन। सुभाष नेमाङ भन्ने अब सभामुख हुनुहुन्थ्यो, एकदमै राम्रो मान्छे उहाँ होइन, एकदम म उहाँलाई मान्छु, साँच्चै पार्टीगत थाहा छैन, व्यक्तिगत रूपमा उहाँको व्यक्तित्व राम्रो, बोलाइ राम्रो, उहाँ असाध्यै पोजिटिभ मान्छे। उहाँको छोरा अहिले सुहाङ नेम्वाङ पनि मान्य हुनुहुन्छ, उहाँ इलामतिरको मान्य।
माननीय हुनुहुन्छ,
सुभाष नेम्वाङ त मन्त्री बनाएनन् उहाँलाई पार्टीले, मन्त्री हुन लेभलको मान्छे हो, तर सभामुखमा चाहिँ उहाँ चाहिँ हुनुभयो। 65,000 रुपियाँ पैसा तिरेको छन् भने क्या, मैले भन्नु खोजेको कुरो त्यो पशुपतिले पनि माग्दैन, राज्य कोषमा गयो होला। अनि पैसा नभएका थियो त उहाँहरूसँग, एउटा पार्टीको झोलेकाले गर्दा लजात तिर्दै भएर पनि तिर्दैन। अनि पशुपति क्षेत्रीय विकास कोषमा हामी जस्तो व्यक्ति सडक सर्वसाधारण केही नभएकोलाई चाहिँ नि सारा 3 दिनसम्म बिहानदेखि बेलुकासम्म घाममा टट्टाएर चाहिँ पैसा लिएर अनि मात्रै लाज चल्छ भन्ने। अनि पावर भएका व्यक्तिहरू चाहिँ अनि त्यो पैसा तिर्दिनु पर्दैन। मेरो चाहिँ एउटा चित्त दुखाइ त्यो हो कि हामीसँग नलिउ, कमसेकम व्यवहारिक भएर नागरिक अनागरिक भएर मरिरहेको छ, साँच्चीकै पैसा छैन योसँग, पैसा नभएर त के अरे ठिकै छ, कागज लगाएर ल्याप्ची लगाएर के के गर्नुपर्छ होइन, नागरिकता राखेर होइन, नागरिकता सागरिकता लिएर गरेर यो मान्छेको फेरि गर्दै अब कहाँ ल्याप्ची लगाउनुपर्छ, हामीलाई आउँथ्यो नि त।
गरिदियो हुन्थ्यो राज्यले
कहिले काहीँ पैसै पुग्दैन नि सर, 30वटा 22वटा 24वटा 21वटा 12वटा 15वटा 32वटासम्म त्यहाँ सामूहिक दाह संस्कार गरेका छौँ। अब ठ्याक्क पैसा पुग्दैन। पछिल्लो समयमा धर्मगुरु प्रकाश भुजेल आउनुहुन्छ होइन, उहाँले पनि अब आएर आफू आएको बेलामा सकेको मद्दत एउटा सहयोग गर्नुभएको छ, राज्यले गर्नुपर्ने भूमिका गरिदिनु भएको छ। कोही व्यक्तिहरू आउनुहुन्छ उहाँले पनि अलिअलि गर्नुहुन्छ होइन। तपाईँले कसैले त्यो आस्था थिएन कि गर्नुपर्छ भन्ने भनेपछि टर्छ। तर क्षेत्रीय विकास कोषले एउटा नेपाली नागरिक, नेपाली नागरिकता भएको हिजो कुनै पार्टीमा चाहिँ एउटा लागेर आबद्ध भएर हिँड्यो होला, कोही विभिन्न अभियन्ताहरू आए, ज्ञानेन्द्र शाही, रवि लामिछाने, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो मान्छे चाहिँ नि हामीले टिभीमा देखायो, यसले गर्छ है, यो मान्छेको चाहिँ आश लाग्यो ल भनेर पनि आश त गऱ्यो होला नि, रवि लामिछानेको पनि आश गऱ्यो होला नि, केपी शर्मा ओलीको पनि आश गऱ्यो होला नि, शेरबहादुर देउवा पनि आश गऱ्यो होला नि।
काहीँ भोट हाल्यो होला नि,
यिनीहरू पटक पटक के अरे मन्त्री र प्रधानमन्त्री भएर नि उहाँहरू त हो नि, ती एकदम पढा लेखेका हुन्छन्, भने सडकमा बस्ने, सडकमा मर्ने चाहिँ के अरे व्यापारीहरू एकदम बुझेकी हुन्छन्, उनीहरूलाई आश त गऱ्यो होला नि, ओहो अब त हुन्छ कि भन्ने आश गऱ्यो होला, काहीँ केही नभएन। तिनीहरू मर्दाखेरि ए यो त एउटा नागरिक हो यार, अनागरिक भएर मरेछ, त्यो त एउटा पशुपति क्षेत्र विकासको हामीले मैले सेवा सुविधा तलब भत्ता के पनि चाहिन्न, कोहीसँग मागे पनि छैन, चाहिन्न, आश पनि छैन, चाहिँदा पनि चाहिन्न, स्याबास त भनिदियोस्। पशुपति क्षेत्र विकासको लास जुराउने बेला बाबु तैँले गरेको छस्, ल आइज ठिक छ गर, ल यसलाई चाहिँ नि 50% डिस्काउन्ट है होइन, 10,000को ठाउँमा 5,000, 7,000 लाग्ने ठाउँमा यसलाई ल आधी गरिदिनु, त्यति मात्र केही एउटा चाहिँ गरेर स्याबास ल गर, स्याबास ल गर्नुपर्छ भनिदियो भने त 54वटा जिल्लामा शाखा छ, 54 नेपाल अधिराज्यभरि बेसहारा व्यापारी छ, सडक मान्छे खान नपाउने भोका गरिब, त्यो सडकका मान्छे देख्यो अरे, सडकका मान्छे मऱ्यो अरे, सडकका मान्छे चाहिँ नि बेसहारा भयो अरे, त्यहाँ के अरे चाहिँ नि त्यो व्यापारी छन्, म देख्नै नपर्ने बनाइदिन्थ्यो भने नाम त यिनीहरूकै आउँथ्यो होइन।
केही शुल्कहरू घटाइदिएको भए हुन्थ्यो।
हेर्नु त दिशामुक्त समाज भनेर चाहिँ फेरि चाहिँ यहाँ घर घरमा चोक चोकमा निःशुल्क टोयलेट बनाउन थाले, दिशामुक्त भएर चाहिँ भने अब अहिले त्यहाँ गयो भनेदेखि त्यही ठाउँमा दिशामुक्त सुविधा के पनि छैन। त्यस्ताको लागि चाहिँ उहाँहरूले अब के के गर्नुहुन्छ, अब दिशामुक्त भने म व्यवहारी से बेसहारा मुक्त समाज बनाइदिन्थेँ क्या, व्यवहारी से बेसहारा मुक्त समाज, स्याबास त भन्नु पऱ्यो त, किनकि घाँडो उहाँहरूकै होइन र।
मुक्त समाज।
सडकमा मान्छे देख्यो भनेदेखि नेपालमा एउटा टुरिस्ट के टुरिस्ट आउँछ, एउटा इन्डियन आउँछ, कोही आउँछन् विदेशीहरू हुन्छन् घुम्न आएका नेपालमा, how much please $1 please भनेर माग्नु आउने त्यही हुन्, उनीहरूको सामान चोरिदिन्छन्, उनीहरू गरिदिन्छन्, सडकमा हेऱ्यो भने फोटो खिचेर लैजान्छन्, खान नपाउने भोकमरी भोका सडकका मान्छे भएर भन्छन्। त्यो चाहिँ नि नेपालमा यति गरिब छ, नेपालमा यति सडकका मान्छे छन्, नेपालमा यसरी मान्छे मर्दैछन्, यस्तो खान नपाउने रहेछन् भनेर विदेशमा त हाम्रो नेपाल गरिब भनेर चाहिँ नि त्यहाँ प्रचार भइरहेछ नि त। म त्यो सडकका मान्छे कोही पनि देखिँदैन मलाई, स्याबास भन्नुहोस्, हौसला दियोस्, के गर्नुपर्छ भन्नुहोस्, के पनि चाहिँदैन। यहाँ 13 करोडको चाहिँ हेलिकप्टर किने अरे, 8 करोडको चाहिँ कुनै के अरे त्यो बिल्डिङ बनाएको अरे, कति के अरे अरब रुपियाँ चाहिँ कहाँ छुट्याएको अरे, कहाँ मेलम्ची खानपानी बनाएको छन्, कहाँ कहाँ के के बनाएको छ, मेलम्चीको खानपानी आजमा आएको छैन। कृष्णप्रसाद भट्टराईको पाला मेलम्ची आउनु लाग्यो अरे भनेर चाहिँ नि ओहो कृष्णप्रसाद भट्टराई चाहिँ नि प्रधानमन्त्री थिए, अनि हामी त्यो बेला मिनमन क्याम्पस पढ्थ्यौँ, अनि त्यसपछि तपाईँले पनि चिन्नुहुन्छ साथीभाइहरू, अनि त्यो पिकनिक जाउँ भने अब म अलिकति चल्दा पुर्जा कहाँ जानु त पिकनिक भने मेलम्ची भन्थे, भट्टराईले त मेलम्चीको खोला चाहिँ त्यहाँ काठमाडौँ ल्याउने रे, कस्तो रहेछ त मेलम्ची त, त्यहाँ मेलम्चीमा पिकनिक जाने ठाउँ छ त भनेर चाहिँ त्यहाँ सल्लाह गर्दाखेरि ल यहाँबाट मिनी बस चढेर मेलम्चीसम्म हामी चाहिँ मिनमन क्याम्पसबाट पिकनिक गएको थियौँ।
अनि त्यो एउटा खोला थियो, एउटा पुल थियो, झोलुङ्गे पुल, त्यो बेला नि माओवादी द्वन्द्वकाल थियो हजुर। एउटा भोटी भेडो अनि एउटा खसी लगाएको थिएँ मैले, आफै आफै भात सात पकाउने पुलो पकाउने भएर लगाएँ, लगाएर त्यहाँ चुलो सुलो बनाउँदै थियौँ, पुलबाट सामान सारेर वारेर 8-10 जना ओर्ले होइन। हामी त के अरे माओवादी हौँ हजुर, के आत्तिनु पर्दैन होइन, हामी चाहिँ यस्तो हौँ भनेर हामीलाई त काम पनि गर्दैन, के पनि गर्दैन। चुलो नि उनीहरूले के अरे बनाए, भात पनि उनीहरूले पकाए, खसी नि उनीहरूले काटे, सबै उनीहरूले गरे, हामीलाई एकदम मान सम्मान पनि गरे, टन्न खाए पनि होइन। अब हामीलाई नाच्न पनि डर लाग्यो, माओवादी भनिसकेपछि 8-10 जनालाई घेरिदिइहाले। त्यो बन्दुक सन्दुक लिएर आएको होइन है बिचरा, हामी माओवादी हो, त्यहाँ जङ्गलबाट ठ्याक्क झरे। अनि त्यो हामी चाहिँ त्यो मेलम्चीको खोलामा बसेर मेलम्चीको पानी आउनु लाग्यो अरे, मेलम्चीको पानी आउँछ अरे भनेर चाहिँ नि भने होइन। अब मेलम्चीको चाहिँ नि पानी आसाममा आएको छैन, अनि मेलम्चीको लागि खरबौँ रुपियाँ पैसा सिद्धिसक्यो होइन। यहाँ हेर्नुहोस् त कति हुनै चाहिने नचाहिने ठाउँमा कति खर्च हुन्छ, कति अनियमित खर्च भनेपछि मैले भन्न खोजेँ बेसारा र बेवारिसको लागि पनि केही यसो गरिदिएर ल है तिमीहरूले गरिरहेको छौ, ल अगाडि बढाऊ, ल गर स्याबास तिमीहरूलाई भन्यो भनेदेखि हामी गर्थ्यौँ नि।
ल विनय सर, के अरे
हामीलाई त्यो सेता गाडी, सेता प्लेट भए गाडी, तलब, सेवा सुविधा, गाडी घोडा के पनि चाहिएन त, ल नि शुल्क गरिदियोस् यति भने हो। तैपनि अब भएको छैन। अब त्यो हाम्रो इच्छा छ, रहर छ, अनुरोध पनि छ राज्य सरकारलाई। आज पूजा भियतनाम जाँदैछिन्, भियतनाम गएर आउँछिन्, कमसेकम भियतनामको एउटा राज्यले सम्झ्यो
तपाईँलाई चाहिँ एउटा कुरो सोधिहालेँ मैले ल, अब यो बिचमा तपाईँको प्रोफेसनलसम्म चाहिँ हामी गयौँ। अब आज भाउजू जाँदै हुनुहुन्छ होइन, तपाईँलाई लागेको छैन म पनि सँगै जान पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने?
छैन। मलाई साँच्ची भन्ने हो भनेदेखि विदेश जाने धेरै अफर आएको भने मलाई युएसबाटै होइन, क्यानाडा, योबाट कतिबाट चाहिँ हामी तपाईँलाई त्यो के अरे कन्फर्मेसन लेटर कि के लेटर भनौँ न, त्यो पठाउँछौँ, आउनुहोस् भन्छन्।
हो,
मलाई चाहिँ किन किन मलाई चाहिँ त्यो विदेश इच्छै लाग्दैन। अब CNN award चाहिँ सिङ्गापुरमा हुँदैछ, त्यो एवार्डमा चाहिँ नि मलाई अब यहाँबाट नेपालबाट त नोमिनेसन भइसक्यो हो, जान बाँकी हो। अब त्यो चाहिँ कहिले गर्छन् उनीहरूले आयोजना भएपछि त्यो विश्वको एवार्ड हो, त्यसमा जान पाइयो भनेदेखि जाने, यसै गरी त्यस्तै पऱ्यो भनेदेखि जाने, नभएदेखि संस्थाको काममा संस्थाको लागि भनौँ न एउटा सम्मान लिन जानुपर्ने हो, संस्थालाई कामलाई सम्झेको हो। मेरै आफ्नै भनौँ न अर्धाङ्गिनी मलाई यतिसम्म हौसला दिने, यतिसम्म साथ दिने, यतिसम्म एउटा माया गर्ने पूजा
लगभग अब प्याकिङ गरेर निस्किने बेला पो हुन लागिसकेछ त ख्याल गर्दा गर्दै है।
उनी जाँदैछिन्। मलाई त असाध्यै खुसी लागेको छ, मलाई त्यो त्यस्तो लागेको छैन, म आफै गएको जस्तो, म आफै उपस्थित भएको जस्तो। हिजोदेखि उसको डलरहरू साट्ने कि त्यहाँ जानलाई चाहिँ नि त्यो देखाउनु पर्दो रहेछ कि त्यो यताउति गरिदिने, सबै चिजहरू सबै राम्रो बनाएको छौँ होइन। अब हिजोदेखि यताउति त के अरे टिकट हाल्न जाने, त्यो के के छापा लाउनु पर्ने रहेछ, इमिग्रेसन उताबाट त आउँदा आइसक्यो, टिकटहरू सबै चिजहरू भइसक्यो, तर त्यसलाई छाप लाउने के के गर्नुपर्ने, दौडिनु पर्ने रहेछ, उरोमै दौडिरहेछौँ। म खुसी छु होइन। उसलाई त्यो किनिदिनु पर्ने लुगाहरू पनि केही पनि छैन, त्यो बिचरा यहीँ जे छ घरमा यता बस्दाखेरि पनि त्यही दुई तिनवटा दुई तिनवटा प्याक गरेकी छे, अनि अलिकति त्यो संस्थाको चाहिँ कागजपत्रहरू हालेकी छे, अनि नेपालको भन्दा दुई तिनवटा हालेकी छे। अब अरू सबै रेडी छ। अब 11 जना कतिजना हुनुहुन्छ उहाँहरूको नेपाल 11 जना
ए टोटल नेपालबाट जाने चाहिँ कतिजना? 11 जना। कुन कुन विधाबाट जाँदै हुनुहुन्छ?
11, 15 जना थियो।
15 जना
15 जना। कुन कुन?
विभिन्न विधा अघि उहाँले भन्नुभयो नि, ब्याङ्कर्सहरू हुनुहुन्छ, शिक्षकबाट हुनुहुन्छ, सामाजिक कामबाट हुनुहुन्छ, अरू
अनि अनुराधा कोइराला आमा पनि भनेको सुनेको थियो हो?
अनुराधा आमा त खै अब को कोलाई छान्नु भएको छ त्यो थाहा छैन मलाई त।
होइन होला है।
अब मलाई जुन जे पठाउनु भएको थियो डकुमेन्टहरू त्यो मात्रै।
बेलुका त्यहाँ गएपछि देखिन्छ सबैजना।
फेरि हाम्रो अब किनभने अब आफ्नो काम पनि व्यस्त भयो होइन, आइसकेपछि पनि हामीले त्यति धेरै ध्यान दिएर अब जानै पर्छ, यसकै पछि लाग्नुपर्छ, यही कागजहरू नै हेर्नुपर्छ भनेर हामी लागेनौँ।
ए हो,
आयो ठिक छ, हामी आफ्नो काम गरिरहेको थियौँ। अब बोलाइसकेपछि फेरि जानु पनि पर्छ, हामी ठुलो मान्छे बना जस्तो पनि गर्नु हुँदैन भन्ने हिसाबले।
तर यार त्यो टिकट सिकेट भिसाको के के हुन्छ नि वहाँबाट पठाएको, त्यो पुऱ्याउनु यहीँ चोकमै आउनु भएको थियो यार, गाडीमै होइन, खोज्दै खोज्दै घर खोज्दै होइन, उहाँ हामी जानुपर्ने हो नि त, पूजा जानुपर्ने होला, तर यहीँ चोकमै आउनुभयो खोज्दै होइन, किनकि उहाँले हाम्रो काममा सम्मान गर्नुभयो।
ए
यिनीहरू व्यस्त छन् होला अथवा समय छैन होला पनि ठान्नुभयो, सानो बच्चा पनि छ, त्यही भएर होला भन्ने ठान्नुभयो, यहाँ आउनुभएको थियो, मलाई खुसी लाग्यो, हाम्रो साँच्चै खुसी लाग्यो। भनेपछि यो एउटा तरिकाको जिम्मेवारी पनि उहाँले चाहिँ नि थप भएको जस्तो महसुस पनि भएको छ।
जिम्मेवारी थप भयो।
अब मलाई खुसी लागेको छ।
हुन्छ
पाँचवटा दिन त हुन्छ, पाँचवटा दिन 5 फेरि भात पकाएपछि सिद्धिहाल्यो।
ल म शुभयात्रा भन्न चाहन्छु भाउजूलाई। अब लगभग लगभग सामान प्याकिङ गर्ने अझै बाँकी नै होला कतिपय कुराहरू होइन।
होइन, त्यस्तो सामान्य छैन, उहाँले भने जस्तो सामान्य छ।
हुन्छ, अब किन भन्दा
अनि अघि तपाईँले भन्नुभएको थियो यदि धेरै खुसी कोही हुनुहुन्छ भने विनय सर धेरै खुसी हुनुहुन्छ, उहाँले नै तिमी जानुपर्छ भनेर भन्नुभयो होइन। यदि उहाँ खुसी नभएको तिमी किन जाने, म जान्छु भनिहाल्नुहुन्थ्यो होइन। तर त्यस्तो भएन। जब यो खबर आएसँगै सबैभन्दा पहिला फेसबुकमा पोस्ट गर्ने होइन, आफ्नो नजिकका सर्कलका साथीहरूलाई हाम्रो लागि खुसीको कुरा हो भन्ने पनि सबैभन्दा पहिला उहाँ हुनुहुन्छ।
अब हामी लगत्तै तपाईँहरूलाई आज यो गेटअपमा एउटा फोटो पनि दिनेछौँ, विशेष गरी फेसबुकको लागि होइन। हुन्छ, यहाँहरूलाई शुभकामना, यहाँहरू भन्न आएछ फेरि, विशेष गरी तपाईँलाई चाहिँ शुभकामना होइन। बिनय सर मनलाई कन्ट्रोल गर्नु होला, 5 दिनको कुरा हो है, 5
जिस्काउनु तपाईँले।
होइन सर, त्यो कन्ट्रोल त्यस्तो छैन।
दिनको कुरा हो।
हामी अहिले त फेसबुक छ, सामाजिक सञ्जाल,
तर मलाई लाग्छ भरे बेलुका छुट्टिने बेलामा चाहिँ बिनय सरको 5 दिन भए पनि आँखामा आँसु
म खुसी नै हुन्छु,
खुसीको आँसु आउन सक्छ।
देखिनुहुन्छ कि जस्तो महसुस भएको छ है। हामी हेर्नेछौँ त्यो बेला।
म चाहिँ नि खुसी नै हुन्छु, हजुर आउनु होला हेर्नु होला। तर त्यो खुसीको आँसु हुनसक्छ यदि आँसु झरिहाल्यो भने होइन, किनकि आज 15 वर्षसम्म घाम पानी भोक प्यास नमानिकन गरेको यो कर्म देखिदिनु पर्ने निकायहरूले नदेख्थे पनि, देखेर पनि अनदेखा जस्तो गरिदिएर व्यवस्था गरिरहेको जस्तो छ होइन।
खुसीको आँसु हो।
जुन निकायहरूले है, नेपाली दाजुभाइ दिदीबहिनीहरूले त असाध्यै अथाह माया दिनुभएको छ, सम्मान र हौसला दिनुभएको छ। देखिनु पनि निकायहरूले चाहिँ देखेर पनि अनदेखा गरे, तैपनि एउटा विदेशी, एउटा भियतनाममा एउटा ग्लोबल, त्यो एउटाको नाम पनि साँच्चीकै ग्लोबलै छ है सर। त्यो चाहिँ ग्लोबल एवार्डमा विभिन्न देशका अरू धेरै देशका व्यक्तिहरू आउने ठाउँमा नेपालको झन्डा बोकेर पूजा, मेरो संस्थाको मेरो श्रीमती पूजा गएर एउटा चाहिँ सम्मान लिन जाँदैछिन्, नेपालको नाम राख्दैछिन्, संस्थाको नाम राख्दैछिन्, बेवारिसीको पहिचान हुन्छ त्यहाँ, आज बेवारिसीहरू पनि हुन्छन् है। भनेपछि उनी त्यहाँ बसेर यस्तो काम गर्दो रहेछन्, हामी यतातिर पनि गरौँ भन्ने त्यहाँ होला। म त उनलाई भनेको छु, त्यहाँ पनि बेवारिसीहरू होलान्। अब त्यहाँको त्यो बेवारिसीलाई हामी पो यहाँ नेपालमा बेवारिसी भन्छौँ, अब त्यहाँ अर्कै भन्लान्। अब अमेरिकातिर स्ट्रिट म्यान भन्दो रहेछन्, होमलेस पिपुल भन्दो रहेछन्, स्ट्रिट पिपुल भन्दो रहेछन्, के के भन्दो रहेछन्।
होमलेस पिपल हुन्छ।
अनि कतातिर चाहिँ नि एबन्डन डेड बडी भन्दो रहेछ। यस्तो यस्तो विभिन्न देशका भाषा छन् त्यहाँ होलान्। त्यहाँ जानु अनि मान्छे यसो जलाउने हाम्रो पशुपति जस्तो घाटो होला, त्यतातिर जानु के रहेछ, कसरी गर्दो रहेछन् त्यो पनि बुझ्नु, किनकि त्यहाँसम्म पुगिसकेपछि अलिकति सिकेर आउनुपर्छ है।
त्यो भिडियो क्लिप्सहरू पनि लिएर आउनु होला है।
त्यहाँ गएर अरूको कुरा पनि अरूको देशको कुरा पनि सिक्नुपर्छ, सबैसँग भेटघाट गर्नु भनेको छु। अब मैले त्यति भन्नै पर्दैन, उनलाई त्यो सबै आइडियाहरू छ, अब उनले त्यो गर्छिन्। अनि आएपछि फेरि पनि हामी यसै गरी कुराकानी गरौँला, के के भयो, कसो कसो भयो, म त ए पूजालाई राम्रोसँग जाऊ है, ल राम्रोसँग
हुन्छ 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 हुन्छ, सबैलाई संवादलाई धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद।
जाऊ, अब टेन्सन नलिऊ। अब चाहिँ सबैजनालाई साँची राखेर, मिडिया सरलाई साँची राखेर, दर्शकहरूलाई साँची राखेर भनेको छु।
रुनु
अहिलेसम्म राम्रो गरेको छौ तिमीले, जति दुःख गऱ्यौ, जति एउटा दुःखको दुःख के भन्ने कर्मको चाहिँ एउटा प्रतिफल पनि हो। भियतनाम गएर भियतनामको उपराष्ट्रपति नेपाल आउनु भएको छ महिला, तिमी चाहिँ नि यहाँ यो घरको व्यवहारिकको चाहिँ उपराष्ट्रपति एउटा सम्मानित भएर आऊ, नेपालले तिमीलाई कुरिरहन्छ, हामी फेरि पनि नेपालको झन्डा बोकेर तिमीलाई एयरपोर्टमा लिन आउँछौँ। सबैजना अवश्य पनि खुसी हुनुहुन्छ र नेपाल त्यो एवार्ड लिएर आइसकेपछि, किनकि तिमीसँग सँगै टफ टफ लेभलका अरू 11 जना हुनुहुन्छ, उहाँहरू पनि सँगै आइसकेपछि त्यो बेलामा बेग्लै तरिकाको फेरि अर्को खुसीको आँसु झर्ला। अहिले चाहिँ नि त्यो रुनुभन्दा पनि हाँस्नु निको हो क्या।
ल बिदाबारी हो नि त अब।
एकदम एकदम बिस्तारै, एकदम बिस्तारै है, बाई बाई भन्दै बेलुका एयरपोर्ट पुऱ्याउनु जान्छु।
ल है ल है ल है ल बिदाबारी अब। बिनय सरको त आँखामा आँसु पो देख्न थाल्यो क्या अहिले नै।
होइन सर, सधैँको लागि होइन नि त।
होइन, उहाँको त्यो इच्छा नै हो कि उहाँसँग काम गरिरहेको आफ्नै घर परिवारको मान्छे यता ठाउँमा पुग्यो भने त्योभन्दा ठुलो इच्छा उहाँको केही पनि छैन।
ए
सधैँ उहाँले भन्ने गर्नुहुन्थ्यो कि सायद त्यही भएर पनि उहाँले धेरैजनालाई आफ्नो बनाउने प्रयास गर्नुभयो है।
हुन्छ, शुभ यात्रा भन्न चाहन्छु।
सायद त्यही भएर पनि उहाँ एकदम खुसी हुनुहुन्छ आज।
धेरै लामो नै भइसकेछ कुराकानी।
म खुसी छु, एकदम खुसी छु, किनकि धेरैलाई माथि पुऱ्याइयो, धेरैले ठाउँमा पुऱ्याइयो, धेरैलाई विदेश गए, संस्थाको नाम माथि गएर संस्थाको नामबाट धेरैलाई माथि हामीले हौसला दियौँ, मैले धेरैलाई पठाएँ।
खुसी हुनुहुन्छ नि? साँच्चै हो नि, 100% हो नि? ल ठिक।
कोही त्यो गएर फर्केपछि एकपल्ट फर्के पनि छैन, के गर्दैछ पनि छैन, कोही त उतै लुकेर बसेका छन् रे कहिले काहीँ भन्नुहुन्छ होइन। अब त्यो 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 उनले त कमसेकम मेरो श्रीमती हुन्, उनले त मलाई हौसला दिएर यो कामको लागि म छु भनेर भनेका छन्। एउटा सम्मान एवार्ड नगई नहुने भएर सम्मान हामीले बोलाउँदाखेरि नै आएन भन्ला नि त फेरि होइन। यहाँ नेपालका त भोलि चाहिँ अब गयो भने पनि ए हेर न भनिदिन्छन्, गएन भने पनि गएकै के अरे बोलाएको थियो अरे ठुलो मान्छे भएर नगए भनिदिन्छन्। त्यही भएर बोलाएको ठाउँमा अन्तर्राष्ट्रिय लेभलबाट अन्तर्राष्ट्रिय स्तरमा टफ टफ लेभलका ठुला ठुला व्यक्तिहरूको मासमा बसेर उहाँहरूसँगको भनौँ अनुभव बाँड्दैछन्, उहाँसँग परिचय गर्दै त्यहाँ पुगेर त्यहाँको त्यो देशको भियतनामको त्यहाँको भनौँ न ठुल्ठुला व्यक्तिहरूको माझमा बसेर त्यहाँको राष्ट्रपति भवनमा बसेर सम्मान लिएर नेपालको झन्डा यसरी बोकेर आउँदाखेरि त्यो त भिडियो आउला, त्यो फोटोहरू पनि आउला, त्यहाँको पत्रिकाले पनि छाप्ला, यहाँको पत्रिकाले पनि लेख्ला, लेखोस् होइन। यहाँ त अब चाहिँ नि अब त्यो आसेपासे दायाँबायाँले चाहिँ नि अब पिसाब फेर्दाखेरि चिप्लेर लड्या पनि आउँछ, हाछ्युमा पनि समाचार आउँछ। तर यो चिज व्यवहारिकको सम्मान हो, सबैले निगरानी राखिदिनु होला, सबैले हेरिदिनु होला। मलाई जतिको खुसी कसैलाई लागेको छैन सर।
हजुर,
फेरि फर्किने बेला नेपालको झन्डा लिएर हामी नै जानुपर्छ।
स्वागत गर्नलाई होइन। हस्, धन्यवाद।
धन्यवाद।